मम्मीको आँखामा पनि लागेको थियो, आँखा पनि निलो भएर आँखामा लागेको थियो, नाक मुखबाट सबै रगत आएको थियो। अनि यस्तोमा नि अलिक अलिक त्यो घोप्या जस्तै थियो।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 बिगम फाँटमा छौँ। खोटाङ जिल्लाको पौवापोखरी गाउँपालिका वडा नम्बर 3 घर भएका वर्ष 35 का नवीन राईले आफ्नै श्रीमती 33 वर्षीय पुष्पा राईको हत्या गरेको आरोपमा पक्राउ परेका छन्।
अनि मारेर अनि तलतिर गुल्टाइदिनु भयो। मम्मी तल थियो, म रोडबाट मम्मी मम्मी भनेर बोलाउँदाखेरि मम्मी बोलेको थिएन, सबै निलो भइसकेको थियो खुट्टाहरू।
दक्षिणकाली नगरपालिका वडा नम्बर 2 बिगम फाँटमा रहेको बङ्गुर फारममा काम गर्दै आएका नवीन राई र पुष्पा राईका 3 छोरी छन्। बुवाको कुटाइबाट आमाको मृत्यु भएपछि सहाराविहीन भएकी छोरीलाई मम्मी कहाँ हुनुहुन्छ भनेर सोद्धा यस्तो भन्छिन्।
मम्मी कहाँ जानुभएको छ नि?
हस्पिटल।
हस्पिटल जानुभएको छ मम्मी? कहिले आउनुहुन्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन। यो दुईटा बहिनीहरूलाई मैले हुर्काएको हो। मम्मी त जहाँ खालि रक्सी खाएर काका हेरिदिन्छ, त्यही भएर मम्मी यिनीहरूले खोज्दैन।
श्रीमान श्रीमती नै रक्सीको मातमा सधैँ हुने गर्थे र सधैँ कुटाकुट पनि गर्थे, तर मृत्युको मुखसम्म पुग्लान् भन्ने कसैले सोचेका थिएनन्।
मम्मीले पैसा चोरिसिनुहुन्थ्यो अनि रक्सी खाइदिनुहुन्थ्यो, त्यही पैसाको लागि बाबाको पैसा चोरिदिनुहुन्थ्यो। अनि भोलिपल्ट बिहान बाबा पिउजिँदाखेरि पसलमा रक्सी खान जानु पऱ्यो भन्दाखेरि पैसा हुँदैन थियो, त्यही घरमा आएर अनि मम्मीलाई पिट्नुहुन्थ्यो।
अहिले सहाराविहीन भएका 3 छोरीलाई न त बुवाको घर थाहा छ न त मामा घर थाहा छ। बुवा र आमाका आफन्तसँग कहिल्यै भेट भएको छैन।
कहिले कसो बाबाको घरबाट हजुरबुवा हजुरआमाहरू आउनुहुन्छ कि आउनुहुन्न भेट्न?
आउनुहुन्न।
बाबाको घर कहाँ हो त्यो पनि थाहा छैन। माउली चाहिँ कहाँ हो मामा घर?
मामा घर इन्डिया हो।
कहिले मामाहरू तपाईँको बाजे बोजूहरू भेट्न आउनु भएको छ?
छैन।
बुवाले आमालाई कुटेर मृत्युको मुखसम्म पुर्याएको प्रत्यक्ष देख्ने जेठी छोरीसँग यति बेला हामी कुराकानी गर्दैछौँ।
मान्छेहरूले देख्छ भनेर मम्मीको लास भान्सा कोठामा ल्याएर राखिदिनु भयो। अनि भान्सा कोठामा ल्याएर राखिदिएपछि अनि
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै सहाराविहीन भएका 3 छोरीका लागि केही सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
हजुरको नाम?
My name is Ansa Rai.
मेरो भूमिका मगर।
जुन घटनामा तपाईँले आफ्नै आमा गुमाउनु भएको छ र बाबाले पिट्नु भएको थियो भनेर पनि प्रहरीलाई बयान दिनुभएको रहेछ, के के भएको थियो नानी त्यो दिन?
त्यो दिन यस्तो बाबाले है मम्मीको पैसा, ऊ बाबा ऊ त्यहाँ जाँड खाएर सुतिसिनु भएको थियो। अनि मम्मीले बाबाको पैसा चोर्नु भएको थियो। अनि पैसा चोरेर रक्सी खान जानुभयो पसलमा। बाबाको पैसा 8000 ए 800 कि 900 थियो, मम्मीले चोरिसिनु भएको थियो। अनि मम्मी बाबा घरमा आएर सुत्नुभयो। अनि मम्मी जाँड खाएर राति आउनु भएन, म घरमा बसिरहेको थियो। अङ्कल पनि हुनुहुन्थ्यो, त्यहीँ सुतिरहेको थियो। मैले खानासानाहरू खुवाएर सुताइदिरहेको थिएँ। अनि दिदी आउनुभयो। अनि दिदीले रक्सी लिएर आइज नि जा दुई माना भनेर रक्सी किन्न गएको। बाबा पनि आउनुभयो। अनि बाबाले मलाई कराउनु भयो, मम्मी खै भनेर। अनि मम्मी त्यहाँ छ भनेको। अनि झ्याङमा बाबाले देख्नुभयो मम्मीलाई बत्तीको उज्यालोले। अनि बत्तीको उज्यालोले देखेपछि अनि मम्मीलाई माथि रोडमा निकाल्नुभयो। अनि रोडबाट निकालेर त कपाल यति रोडमा थियो, लेबुनटुक पनि त्यही थियो मम्मीको। अनि मम्मीलाई रोडबाट घिसार्दै घिसार्दै ऊ त्यहाँनिर लग्नुभयो। अनि त्यहाँनिर लगेर हातले लाताले हान्नुभयो। अनि मैले ढुङ्गाले चुच्चो ढुङ्गाले हानेको चाहिँ देखेन। मैले बाबाले मम्मीलाई पिटेको म सहन नसकेर म तलतिर भागेँ। अनि बहिनीहरू मासतिर गएको थियो, बहिनीहरूले देखाएको थियो। अनि मारेर अनि तलतिर गुल्टाइदिनु भयो। अनि मम्मी पछि अनि म जाँदाखेरि मम्मी मम्मी भनेर बोलाएको, मम्मी नै बोल्नु भएन। अनि म आएर बाबाले हिँड तिमीहरू पनि गएर सुत भन्नुभयो। अनि हामी पनि गएर सुतेँ। अनि
एकैछिन रोकेँ है। साँझ पखै बाबाले पिटिसकेपछि तपाईँले मम्मीलाई बोलाउनु भयो, बोल्नु भएको थिएन। यसको मतलब साँझ पखै मृत्यु भइसकेको थियो होला?
हात खुट्टाहरू सबै निलो भइसकेको थियो।
साँझ पखै
राति नै, राति नै।
हजुर
राति नै। पछि बाबाले के भन्नुभयो घरमा आएर?
बाबाले पछि फेरि मैले मर्नु सक्नुभयो मम्मी भन्यो। अनि मम्मी बाबा त्यहाँ जानुभयो, मम्मी जहाँ गुल्टाइदिएको थियो त्यहीँ जानुभयो। अनि ए पुष्पा पुष्पा भनेर बोलाउनु भयो, तर बोलेन मम्मी। अनि उठ्न उठ भनेर बोलेन। अनि बाबा तल घरमा आएर सुत्नुभयो। अनि बिहान उठेर खै तेरो मम्मी भने, बाबा बाबा तपाईँले मम्मीलाई मार्दै होइन भने, हानकुट गरे होइन भने, कहाँ मैले छैन भन्नुभयो। अनि तल तल गुल्टाएको थियो छ त तपाईँले पिट्या होइन भने। अनि म त्यहाँ अनि मैले त्यहाँ गएर हेर्दाखेरि मर्स्याएको थिएँ। बाबा बाबा मम्मी त्यहाँ मर्स्यो भने। अनि म बाबा मम्मी त्यहाँ हेर्न जाँदाखेरि मर्स्याएको थियो। अनि त्यहाँ बाबाले त्यो मम्मीको रगत सगत पुस्नु भयो। अनि तल उता पौरसतिर चन्दा उठाउन जानुभयो। अनि चन्दा उठाएर आएर र मान्छेहरूले देख्छ भनेर मम्मीको लास भान्सा कोठामा ल्याएर राखिदिनु भयो। अनि भान्सा कोठामा ल्याएर राखिदिएपछि अनि त्यहाँ बल्नेहरू टन्नै मान्छेहरू थियो, बलगल गऱ्यो। अनि म त स्कुल गएँ। अनि स्कुलबाट भर्खर जाँच सिद्धाएर एकछिन बसिरहेको थिएँ। अनि ठ्याक्कै दिदी उहाँ पावरहाउसको सिरिया दिदीहरूले मलाई बोलाउन आउनुभयो। पुलिस अङ्कलले बोलाएको आऊ रे भनेर म आएको। अनि म यस्तै घटनाको कुरा गरिरहेको थिएँ। अनि त्यहाँ कुरा गरेपछि अनि मलाई अङ्कलहरूले उता लानुभयो। अनि यही कुराको लागि मलाई कम्प्युटरहरूमा लेख्नुभयो, साइनहरू गर्यो, त्यति नै हो।
बिहान पख जब तपाईँले मम्मीको शव भेटाउनु भयो, मृत अवस्थामा मम्मीलाई भेटाउनु भयो, कहाँ कहाँ चोट लागेको थियो, कस्तो अवस्था थियो मम्मीको?
मम्मीको आँखामा पनि लागेको थियो, आँखा पनि निलो भएर आँखामा लागेको थियो, नाक मुखबाट सबै रगत आएको थियो। अनि यस्तोमा नि अलिक अलिक त्यो घोप्या जस्तै थियो।
पछि बाबाले शव पखाल्दाखेरि जो शवमा मम्मीको रगत आएको थियो भन्नुभयो नाकमुखबाट, त्यो पानीले पखाल्दाखेरि तपाईँलाई बाबाले केही भन्नुभयो कि भन्नु भएन?
भन्नु भएन, यो कसैलाई नभन है मैले यसो गरे भनेर भन्नु
न केही डर धम्की यताउता केही त दिनु भएन?
दिएन। त्यो माथि मम्मी तल थियो, म रोडबाट मम्मी मम्मी भनेर बोलाउँदाखेरि मम्मी बोलेको थिएन, सबै निलो भइसकेको थियो खुट्टाहरू।
तपाईँ जेठी हुनुहुन्छ, तपाईँभन्दा दुई भाइ बहिनी पछाडि छन् होइन?
हजुर।
कसले हेरचाह गरिरहेको छ अहिले? उहाँ नजिकै फ्रेममा आन्टी पनि हुनुहुन्छ, उहाँले नै हेर्नु भएको छ?
हजुर, आन्टीहरूले पाल्नु भएको।
दिदीले के बुझ्नु भएको छ यो घटनाको बारेमा?
मलाई त खोइ केही थाहा छैन भाइ।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो जुन दिन घटना घट्यो, बिहान शव भेटियो त्यो दिन?
घटना घट्ने दिन म यहीँ थिएँ, तर मलाई चाहिँ केही थाहा थिएन। भोलि चाहिँ 8 बजीतिर बल्ल थाहा भएको मलाई त। हजुर।
तपाईँ घटनास्थल अथवा उहाँको घरमा आइपुग्दाखेरि कस्तो अवस्थामा भेटाउनु भएको थियो?
म चाहिँ घरमा गएन भाइ। अब त्यो बच्चाहरू यहाँ बाटोमा रोएको मात्रै देखेको हो। अनि पहिला अरूले भनेको सुन्दा म विश्वास गरेको थिएन। अब पहिला पहिला नि त्यस्तै झगडा गर्ने त्यस्तै होला भनेको थिएँ। बच्चाहरू रुँदै जाँदा बल्ल थाहा भयो कि मलाई।
तपाईँ छिमेकी पनि हुनुहुन्छ, अहिले बालबच्चाको हेरचाह पनि गर्नुभएको छ, यो हिसाबले पनि तपाईँलाई अलि बढी थाहा होला, श्रीमान श्रीमतीको पहिले पनि यस्तो झगडा हुन्थ्यो कि हुन्थेन?
झगडा त पहिला पहिला नि हुन्थ्यो।
हुन्थ्यो।
हजुर, बेला बेलामा यिनीहरूको झगडा भइरहन्थ्यो। अब दुइटैले खाने भएर दुइटैको झगडा भइरहन्थ्यो। अनि फेरि भोलि चाहिँ मिलेरै हिँड्थे। त्यस्तै
त्यो विशेष कारण चाहिँ के हुन्थ्यो झगडाको?
खै त्यही खाने पिउनेमै त्यही हो।
रक्सी खानाले?
हजुर, त्यही हो, अरू त केही थाहा भएन मलाई त। अरू बारेमा त मलाई
मम्मीको पैसा चोरेर नि हुन्थ्यो, बाबाको पैसा चोरिदिन्थ्यो, त्यही भएर।
कहिले पनि यस्तो कुटपिट गरेको केही थियो कि थिएन?
पहिला पहिला नि हुन्थ्यो त्यस्तो कुटपिट। अनि त्यस्तो कुटपिट हुने, आज चाहिँ लडामाती गर्ने, त्यस्तो कुटपिट हुने, भोलि चाहिँ मिलेरै हिँड्नुहुन्थ्यो कि।
मृतक हुनुहुन्छ नि, उहाँको माइती चाहिँ कहाँ रहेछ?
खै मलाई थाहा छैन भाइ, म पनि यहाँको होइन, पाल्पातिरको हो। अनि इन्डिया भन्नुहुन्छ, अब मलाई थाहा भएन त्यो कुरा।
इन्डिया नै हो,
के गर्नुहुन्थ्यो उहाँहरूले?
उहाँले फोममा काम गर्नुहुन्थ्यो त्यो।
बुङ्गुर फार्ममा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
तपाईँको मावली चाहिँ कहाँ हो, मामा घर?
मामा घर इन्डिया हो।
कहिले मामाहरू तपाईँको बाजे बोजूहरू भेट्न आउनु भएको छ?
छैन।
अरू दिनमा के के हुने गर्थ्यो घरमा? यस्तै झगडा हुन्थ्यो?
हजुर,
के विषयमा झगडा हुन्थ्यो विशेष गरी?
खालि धेरै जस्तो मम्मीले बाबा मातेर आए बेला, बाबा सुतिरहेको बेला मम्मीले पैसा चोरिसिनुहुन्थ्यो अनि रक्सी खाइदिनुहुन्थ्यो। त्यही पैसाको लागि बाबाको पैसा चोरिदिनुहुन्थ्यो। अनि भोलि बिहान बाबा पिउजिँदाखेरि पसलबाट रक्सी खान जानु पऱ्यो भन्दाखेरि पैसा हुँदैन थियो। त्यही घरमा आएर अनि मम्मीलाई पिट्नुहुन्थ्यो। मम्मीले निकाले हो भन्दा, मम्मीले निकालेको होइन भन्दाखेरि मलाई दोष लाउनुहुन्छ। अनि पछि बाबाले थाहा पाउँदाखेरि अनि बाबाले पिट्नुहुन्छ मम्मीलाई।
अहिले अब कोही छैन तपाईँलाई हेर्ने, बाबा जेल गइहाल्नुभयो, मम्मीको मृत्यु भइसक्यो, अहिले आन्टीले हेरिरहनु भएको छ, पिर लाग्छ नि, सानो भाइ बहिनी छन् है? कतिमा पढ्छन् भाइ बहिनीले?
मेरो कान्छी बहिनी नर्सरीमा पढ्छ, माइली बहिनी वानमा पढ्छ, म 5 क्लासमा पढ्छु।
5 क्लासमा यहीँ पढ्नुहुन्छ। सरकारी स्कुलमा पढ्नुहुन्छ कि बोर्डिङमा?
सरकारी स्कुल।
बाबाले धेरै रक्सी खानुहुन्थ्यो कि मम्मीले?
मम्मीले खानुहुन्छ धेरै जस्तो।
बाबाले सम्झाउँदा पनि मम्मीले मान्नु हुँदैन थियो?
खालि त्यही रक्सी पैसा पऱ्यो कि त्यो बिहान, अब बिहान पनि पैसा पऱ्यो कि रक्सी खान गइहाल्नुहुन्छ, त्यति नै हो।
मम्मीले के के काम गर्नुहुन्थ्यो यहाँ घर चाहिँ बुङ्गुर फार्ममा आफू काम गर्न जानुहुन्थ्यो कि नै बुवाले मात्रै गर्नुहुन्थ्यो कि मम्मी पनि गएर सघाउनुहुन्थ्यो कि घरको कामहरू के के गर्नुहुन्थ्यो?
मम्मीले घरको, मम्मीले चाहिँ कहिलेकाहीँ खानाहरू पकाउनुहुन्छ, तल पनि बाबाले दाना हाल्नुहुन्छ, मम्मीले कोरिदिनुहुन्छ। कहिले चाहिँ मम्मीले एकसुकै काम गर्नुहुन्न, घरमा मातेर 2-4 दिन घरै नआउने। अनि सबै बाबाले खोरको काम गर्नुहुन्थ्यो, मैले घरको काम गर्थेँ।
मम्मी कहाँ जानुहुन्थ्यो त्यत्रो 2-3 दिनसम्म चाहिँ कहाँ बस्नुहुन्थ्यो अरे?
खै मलाई थाहा छैन यो चाहिँ।
तिम्रो कान्छी बहिनी है?
हजुर।
अर्को बहिनी खोइ त माइलो?
अर्को उता गएको
पसलका छ माइली बहिनी। अब त वडाले के दियो भर्खर कागज, के लेखाएको छ त्यो कागजमा?
त्यो कागजमा जुन हामीले त्यो कागज त अहिले भोलि हामी उता जाँदाखेरि त्यहाँ हस्पिटलमा पनि माग्छ, सबै जहाँ जहाँ माग्छ त्यो दिने भने अनि त्यो कार्ड चाहिँ हामीलाई सहयोग गर्नलाई हो।